हेलो एन्ड नमस्ते एभ्रिवान। आजको भिडियोमा मैले तपाईहरुलाई साइप्रसमा चल्ने पब्लिक ट्रान्सपोर्टेसनहरुको बारेमा, बसहरुको बारेमा, टाइमहरु कसरी हेर्ने, रुटहरु कसरी हेर्ने, बस स्टपहरु कसरी पत्ता लगाउने, साथै बसको लाइभ लोकेसनहरु कसरी हेर्ने भन्ने विभिन्न फरक फरक तरिकाहरु मैले तपाईहरुलाई यो भिडियो मार्फत रहेर सिकाउने छु। र यो भिडियो हल्का लामो हुन सक्छ, कृपया स्किप नगरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले तपाईहरुलाई अब पहिलो तरिका सिकाउन गइरहेको छु, जसको लागि मैले तपाईहरुलाई स्क्रिन सेयर गर्न चाहेँ। गुगल प्ले स्टोरमा जानुहोस् अनि त्यसमा चाहिँ साइप्रस बस भनेर टाइप गर्नुहोस्। साइप्रस बस भनेर टाइप गर्नुभयो भने तपाईको टपमा हेर्न सक्नुहुन्छ साइप्रस बसको एप्लिकेसन खुल्नेछ। यो मैले डाउनलोड गरिसकेको थिएँ, त्यसैले मेरोमा अलरेडी ओपन अप्सन आइसकेको छ। अनि त्यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ फेभरेट, नियर बाई स्टप्स, अनि त्यसपछि लाइन सेड्युल्स अनि डिरेक्सनहरू हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईहरुले लाइन सेड्युलमा क्लिक गर्नुहोस्। त्यसमा चाहिँ तपाईको नम्बर अगाडि चाहिँ नम्बर अङ्कित गरेको हुन्छ र कुन रुटमा चल्ने हो, कुन कुन स्टेसन हुँदै जाने हो भन्ने चाहिँ त्यो नम्बरमा क्लिक गरिसकेपछि तपाईको खुल्छ है त। जस्तो अहिले तपाईको मैले चाहिँ एउटा स्टेसन नम्बर 20, बस नम्बर 23 ओपन गरिसकेको छु। यो चाहिँ बस नम्बर 23 चाहिँ निकोसिया, आयनाप्पा र पारालेमी हुँदै चल्ने बस हो। यहाँ डिटेलहरू हेर्न सक्नुहुन्छ। अनि यसमा पनि अझै डिटेलमा क्लिक गर्नु हो भने तपाईँको स्टेसन बस स्टपकोहरूको नाम, अनि त्यसपछि म्यापमा हेर्नुभयो भने पनि तपाईँको ठ्याक्कै स्टेसनहरू, बसहरू रोकिने ठाउँको रुटहरू लगत साथै तपाईँको रातो स्टेसन भएको चाहिँ यो ठाउँमा चाहिँ तपाईँको बसहरू रोकिन्छ है त। यो चाहिँ पहिलो तरिका भयो। अनि अर्को तरिका भनेको तपाईँले सिधै गुगल म्याप ओपन गर्नुहोस् र गुगल म्यापमा गइसकेपछि इक्जाम्पलको लागि मैले अहिले चाहिँ लिमासोल आसपासको एउटा, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ बिचबिच बाटोहरूमा तपाईँको सानसानो चिन्हमा बस स्टपको चिन्हहरू देखाइएको हुन्छ र त्यो बस स्टपको चिन्हमा क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो देखाउँछ है त। अनि त्यहाँ चाहिँ तपाईँको डिटेलमा लेखिएको हुन्छ कि यो रुटमा कुन कुन बस नम्बरहरू चल्छ भनेर त्यहाँ डिटेल हेर्न सक्नुहुन्छ र कति मिनटपछि आउँछ भनेर त्यहाँ पनि देखाइएको हुन्छ है त। एउटा यो तरिका भयो। अर्को तरिका भनेको तपाईँले मोबाइलमा गुगल क्रोम ओपन गर्नुहोस् र गुगल क्रोम ओपन गरिसकेपछि यसमा चाहिँ तपाईँले सर्च बारमा गएर BUSONMAP map.com भनेर सर्च गर्नुहोस्। यति सर्च गरिसकेपछि तपाईँले बसहरूको लाइभ लोकेसनहरू हेर्न सक्नुहुन्छ है त। यहाँ बस नम्बरहरू, यो बस नम्बर कहाँनिर आउँदैछ, कुन स्टेसनहरूमा रोकिन्छ भनेर डिटेलहरू सबै यसैमा हुन्छ। यसमा चाहिँ बसको तपाईँको लाइभ लोकेसनहरू हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ जस्तै तपाईँको कन्फ्युजन हुनसक्छ, तपाईँलाई बस भाडा कति हो भन्ने थाहा नहुन सक्छ। त्यसैले त्यो डिटेलमा तपाईँले ठ्याक्कै बस नम्बरमा क्लिक गर्नुभयो भने त्यहाँ अन्तिममा हेर्न सक्नुहुन्छ कि फेयर भनेर 2 युरो लेखेको छ। भनेपछि तपाईँले त्यो बसमा चढ्नको लागि तपाईँले 2 युरो मात्रै पे गर्नुपर्ने हुन्छ है त। यो थियो अन्तिम तरिका। सबभन्दा सजिलो भनेकै त्यही तपाईँ गुगल म्यापमा गएर तपाईँले त्यो स्टपहरूमा क्लिक गर्नुभयो भने त्यहाँदेखि सजिलो लाग्न सक्छ है त तपाईँलाई। यति भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जहाँ रहनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। बाई बाई, जय नेपाल।